दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरोज थापा। आजको यो श्रृङ्खलामा हामी नेपालका प्रधानमन्त्री के.पी. शर्मा ओलीको औपचारिक चीन भ्रमणको विषयमा समीक्षा र कुराकानी गर्नेछौँ। प्रधानमन्त्री के.पी. शर्मा ओली 6 दिने औपचारिक भ्रमणमा निस्कनु भएको छ। उहाँ दोस्रो कार्यकालको प्रधानमन्त्रीको कुर्सी सम्हालेदेखि उहाँ दोस्रो पटक र दोस्रो देशको रूपमा चाइना भ्रमणमा निस्कनु भएको छ। यसभन्दा अगाडि पहिलो भ्रमण उहाँले भारतबाट गर्नुभएको थियो। उहाँको 6 दिने भ्रमण करिब औपचारिक कार्यक्रमहरू समापन भइसकेका छन्। भोलि आइतबार उहाँ स्वदेश फर्कने कार्यक्रम रहेको छ। सोही अवधिमा उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खच्याङसँगको औपचारिक भेटवार्ता पनि सम्पन्न गरिसक्नु भएको छ। त्यस्तै समकक्षीसँग उहाँले 10 बुँदे सहमति पनि गरिसक्नु भएको छ। विभिन्न किसिमका विषयमा, बहुआयामिक विषयमा सहमतिहरू, छलफलहरू र समझदारी पनि भएका छन्। कनेक्टिभिटी, रेलमार्गदेखि लिएर हवाई मार्गसम्मका सुरक्षादेखि लिएर विकास र समृद्धिका विभिन्न विषयमा सहमति भएका छन्। देशमा मात्र होइन, विदेशमा सम्म, हाम्रो दक्षिणी छिमेकी भारतमा सम्म प्रधानमन्त्री के.पी. शर्मा ओलीको चीन भ्रमणको विषयले ठूलो चर्चा पाइरहेको छ। विशेष गरी भारतीय सञ्चार माध्यममा यस भ्रमणले ठूलो प्राथमिकता पाइरहेको छ। विशेष गरी अझ भनौँ, भारतीय मिडियाहरू निकै उत्तेजित ढङ्गबाट यस विषयमा प्रस्तुत भइरहेका छन्। उनीहरूले भनिरहेका छन्, नेपाल अब भारतको रहेन, भारतको काखबाट नेपाल उम्किसक्यो, सुरक्षाको विषयमा पनि ऊ अब चाइनातिर ढल्किसक्यो, कनेक्टिभिटी विस्तारले अब भारतसँगको परनिर्भरता, खाद्यान्न यावत विषयको परनिर्भरतामा अब चाइनासँग जोडिसक्यो र यसमा भारत सरकारको ठूलो हात छ भनेर भारतीय सञ्चार माध्यमले ठूलो चर्चा परिचर्चा र टीका टिप्पणी गरिरहेका छन्। तर चाइनाका मिडियाहरू भने केही रक्षात्मक शैलीमा देखिएका छन्। उनीहरूले नेपाल र चीन बीचको सम्बन्ध यस भ्रमणले एउटा सौहार्दपूर्ण वातावरणबाट अगाडि बढाउन सक्छ। जसरी चीनले एउटा आर्थिक समृद्धिको अभियानलाई समातेर ऊ विश्व शक्ति अर्थतन्त्रमा ऊ एउटा विश्व शक्तिमान एउटा राष्ट्र बनिरहेको सन्दर्भमा यसपटकको भ्रमणले नेपाललाई पनि एउटा कोशी ढुङ्गा साबित हुनेछ भनेर प्रतिक्रिया ढङ्गबाट उनीहरू अगाडि बढिरहेका छन्। तर भारतीय सञ्चार माध्यमले भने यसलाई निकै उत्तेजित ढङ्गबाट प्रस्तुत गरिरहेका छन्। अबको क्रममा हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री के.पी. शर्मा ओलीको उपस्थितिमा चीनको राजधानी बेइजिङ स्थित नेपाली दूतावासमा आयोजित विशेष समारोहमा दुई देशका सरकारी एवं निजी कम्पनीका प्रतिनिधिहरूबीच द्विपक्षीय सहकार्य सम्बन्धी विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। के के भए त सहमति? बिरिङ कमला कन्काई नदी सिँचाइ परियोजना सम्बन्धी पूर्वी तराईको सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न निर्माणको तयारी गरिएको बिरिङ कमला कन्काई नदी सिँचाइ परियोजना विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्ने सम्बन्धी द्विपक्षीय समझदारी भएको छ। यो समझदारी पत्रमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरे र चीनको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीका डेपुटी जनरल म्यानेजरसँग हस्ताक्षर भएको छ। काली गण्डकी गज जलविद्युत आयोजना सम्बन्धी नेपाल काली गण्डकी गज जलविद्युत आयोजना निर्माणका लागि हाइड्रो सल्युसनका प्रमुख ज्ञानेन्द्रलाल प्रधान र चीनको Yuan Xinhua Water Conservancy and Hydro Power Development Company बीच संयुक्त आयोजना निर्माण गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यो आयोजना 164 मेगावाट क्षमताको रहेको छ। सिउदी न्यादी जलविद्युत आयोजना सम्बन्धी 40 मेगावाट क्षमताको सिउरी न्यादी जलविद्युत आयोजना निर्माणका लागि स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाई र चाइना नेसनल इलेक्ट्रोनिक इन्जिनियरिङ कम्पनीका प्रतिनिधि बीच EPCS मोडलमा आयोजना निर्माण गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिमेन्ट उद्योग स्थापना सम्बन्धी दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने हुवासिन सिमेन्ट उद्योग स्थापना गर्ने सम्बन्धी पनि सहमति भएको छ। यसमा नेपालका तर्फबाट लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र हुवासिन सिमेन्टका तर्फबाट उपाध्यक्ष सु गाङले हस्ताक्षर गर्नुभएको छ।
सहमति अनुसार परियोजनामा हुवासिनले 14 अर्ब 40 करोड लगानी गर्नुपर्नेछ। फलफूल उद्योग स्थापना सम्बन्धी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र चिनिया लगानीकर्ता बीच फलफूल उद्योग स्थापना गर्ने सहमति पनि भएको छ। 46 मिलियन डलर लगानी गरिने यो परियोजनालाई निकै महत्त्वपूर्ण मानिएको छ। पस्मिना निर्यात सम्बन्धी नेपाल पस्मिना उद्योग संघका अध्यक्ष दुर्गा विक्रम थापा र ओबोर परियोजना अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार प्लेटफर्मका अध्यक्ष सु या बीच 2 लाखदेखि 5 लाख थान पस्मिना खरिदका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। मर्स्याङदी स्क्याकिट जलविद्युत परियोजना सम्बन्धी कुल 600 मेगावाट क्षमताको मर्स्याङदी जलविद्युत परियोजना निर्माणका लागि फ्रेमवर्क सहमति भएको छ। बुटवल पावर कम्पनीका अध्यक्ष पद्म ज्योति र Sichuan investment group Xinjiang international investment company limited बीच पनि सम्झौता गरिएको छ। त्रिशुली गल्छी परियोजना सम्बन्धी 75 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि सिद्धकाली पावर लिमिटेडका अध्यक्ष गुरु प्रसाद नेउपाने र दोङफाङ इलेक्ट्रोनिक इन्टरनेसनल कम्पनी बीच सम्झौता भएको छ। सरोज थापा, काठमाडौँ। दर्शकवृन्द, भारतीय सञ्चार माध्यममा कम पूर्वाधारको हिसाबले पनि नेपालको सैन्य सुरक्षा निकै उच्च मनोबलका साथ काम गरिरहन्छ, यसै पनि बलियो छ। अब प्रधानमन्त्री के.पी. शर्मा ओलीको चीन भ्रमणपछि हतियार पनि नेपालले चाइनाबाट ल्याउँछ, थप मजबुत बन्छ र भारतसँगको खुल्ला बर्डर पनि बन्द गरिदिन्छ भनेर भारतीय सञ्चार माध्यमहरूले चर्चा परिचर्चा गरिरहेका छन्। साँच्चीकै नेपालले एउटा देशसँगको परनिर्भरता अन्त्य गर्नका लागि अर्को छिमेकीसँग गरेका सम्झौताको विषयमा किन भारतीय सञ्चार माध्यमहरूले यो किसिमको सनसनीपूर्ण समाचार प्रस्तुत गरिरहेका छन्? यो एउटा गम्भीर प्रश्न खडा भइरहेको छ। उहाँको भ्रमण करिब समापन भइसकेको छ भन्दा पनि हुन्छ। उहाँ पाँचौं दिनमा हुनुहुन्छ। आज औपचारिक कार्यक्रमहरू समापन भइसकेका छन् र उहाँको यसपटकको भ्रमण कुन हदसम्म सफल भयो, कुन हदसम्म असफल भयो, यस विषयमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छु।
त्यही त म भन्दैछु, यसमा नयाँ कुराहरू जुन हिजो उठाएका कुराहरू पनि धेरै कार्यान्वयन भएको चाहिँ अवस्था अथवा कार्यान्वयन गर्ने सहमति पनि भएको चाहिँ अवस्था छैन। त्यसकारण जसरी जुन जस्तो किसिमबाट यसलाई चाहिँ जुन किसिमबाट सरकार प्रस्तुत भएको थियो, नेपाल सरकार सम्पूर्ण चिज चाहिँ हुन्छ भनेर त्यो कुरो चाहिँ भएको छैन। त्यस हुनाले यो पुरानै विषयवस्तु उल्लेखित छन्, त्यसमा पनि धेरै विषयवस्तुहरू चाहिँ समेटिया छैनन्, कार्यान्वयन यसरी जाने भन्ने कुराहरू चाहिँ आएको छैनन्। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ भ्रमण दुई देशको बिचमा भ्रमण हुनु राम्रो हो, हामीले राम्रो सम्बन्ध राख्नुपर्छ चीनसँग पनि भारतसँग पनि। तर जे अपेक्षा जनतालाई ओली सरकारले प्रधानमन्त्रीजीले बाँध्नु भएको थियो त्यो अनुरूप चाहिँ भएको छैन।
दर्शकवृन्द, 2072 सालमा पहिलो कार्यकालको रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका के.पी. शर्मा ओलीले त्यति बेला भारतले नाकाबन्दी लगाएको थियो। नेपालमा अमानवीय नाकाबन्दीले नेपालको दैनिक जनजीवन निकै कष्टपूर्ण बनेको थियो। सोही समयमा चाइनासँगको भ्रमणमा उहाँले विभिन्न किसिमका सम्झौता गर्नुभएको थियो। पारवहन सम्झौता, पेट्रोलियम सम्झौता यावत विषयमा सम्झौता गर्नुभएको थियो। तर ती विषयहरूले कार्यान्वयनको पक्ष भने अहिलेसम्म अगाडि बढ्न सकिरहेको थिएन। आम सर्वसाधारण र उहाँले संसदमा चाइनाको भ्रमण गर्नु पहिले पनि यसपटकको मेरो भ्रमण भनेको विगतका तिनै सन्धि र सम्झौताहरू कार्यान्वयनमा जोड दिनेछु भनेर उहाँले उद्घोष गर्नुभएको थियो। उहाँको औपचारिक भ्रमण करिब करिब समापनको घडीमा पुगिसकेको छ। यो अवस्थामा आइपुग्दा उहाँको दोस्रो औपचारिक प्रधानमन्त्रीको रूपमा गरेको चीनको भ्रमण कुन हदसम्म सफल भयो र यसले नेपालको आन्तरिक राजनीतिलाई कति मजबुत बनाउन सक्छ भन्ने विषयमा हामीसँग भेष बहादुर थापा, जो पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ र विद पनि हुनुहुन्छ, उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्न चाहन्छु।
नेपाल र चीन दुईटैले प्रस्तावित गरेका आयोजनाहरू यो जम्मै समष्टि रूपमा हेर्दाखेरि अब भू परिवेष्टित देश भएको हुनाले नेपालले जुन एउटा कुण्ठामा शताब्दीौँसम्म बस्नु पर्यो, विकल्पको खोजी बराबर भइराख्यो, तैपनि त्यसका सम्भावनाहरू चाहिँ सीमित भए। अहिले आएर 12-14 विषयमा जुन समझदारी चीनसँग भएको छ, एक प्रकारले हेर्ने हो भने चीनसँगको सम्बन्धमा नेपाल र चीनको सम्बन्धले कोल्टो फेरेको नयाँ सम्भावनाहरू देखेका, हिजो परिकल्पनामा परेका कुराहरू आज सम्भावनाको रूपमा देखिएका छन्, भोलि त्यसले मूर्त रूप लिने सम्भावना छ। त्यसले नेपालको बाँकी विश्वसँगको सम्पर्कमा जुन एकाधिकारमा रह्यो त्यसको विकल्पको चाहिँ सपनाबाट साकार हुने एउटा अवस्थाको सिर्जना भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि दुई देशको बिचको सम्बन्ध प्रगाढ हुने मात्र होइन, उच्च स्तरको सम्पर्क र संवादले पाएको जुन सम्मान छ त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ नि नेपालको विदेश नीतिमा एउटा नयाँ आयामको सुरुवातको परिकल्पना हामीहरूले अनुभूति गर्न सक्छौँ।
त्यसो त तपाईँले यो भ्रमणलाई सकारात्मक रूपमै लिन चाहनुहुन्छ?
होइन, नकारात्मक कुनै कुरो पनि भएको छैन। मुख्य कुरो हेर्नुहोस्, भेटघाट भनेको चाहिँ के हो भने सम्पर्क भनेको सद्भावको अभिवृद्धि हो। दुई देशका जनताको बिचको सद्भावको अभिवृद्धि भयो भने अरू कुरो त तपसिलका कुराहरू हुन्छन्। त्यसले चाहिँ ठाउँ दिने जुन सम्भावनाहरू छन्, लगानीदेखि लिएर आयोजनाहरूको चाहिँ कुराहरू आएका छन्, त्यो चाहिँ समझदारीको अभिवृद्धि भयो भने अब सुरु हुने कुराहरू हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ भ्रमण सन्तुलित छ र यसले जुन मूर्त रूप लिने सम्भावना नेपालको बाँकी विश्वसँगको सम्पर्क र चाहिँ संवादको लागि जुन वैकल्पिक आधारहरूको नेपालले खोजी गरेको थियो त्यसको सम्भावना प्रगाढ भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि पनि र जुन प्रकारको स्वागत सत्कार नेपालले पायो यो भ्रमणमा, त्यसलाई हेर्दाखेरि पनि शिष्टाचारको हिसाबबाट होस्, आत्मीयताको हिसाबबाट होस् या आयोजनाहरूको चाहिँ सुरुवातको हिसाबबाट होस्, सकारात्मक मोड लिएको देखिन्छ। होइन, अब
बन्दरगाहकै कुरा हेरौँ,
जानुभन्दा अगाडि जुन चाहिँ तयारीको क्रममा प्रधानमन्त्री आफैले दिनुभएको सम्बोधनमा विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयनलाई प्राथमिकता दिने कुराको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। त्यसको साथसाथै अहिले नयाँ कुराहरू पनि थपेका छन्। मुख्य कुरो के भन्नुहुन्छ भने अहिले भएका कुराहरू चाहिँ नि अब विगतका जस्तै चाहिँ कबुल हुने, काम नहुने अवस्था त नहोला, तर यसपालि चाहिँ नि उच्च स्तरको जिनपिङले नै दिनुभएका जुन संवादहरू छन्, रेलकै कुरा गर्दाखेरि पनि जुन सकारात्मक धारणा उहाँहरूले गर्नुभयो, त्यसले गर्दाखेरि आशाजनक परिस्थितिको सिर्जना भएको छ। हुने नहुने कुरो त समयले बताउँछ।
हुन त कुनै पनि भ्रमणलाई, कुनै पनि भेटवार्तालाई पूर्ण रूपमा सफल बनाउन सकिन्न, 100% ठ्याक्कै रिजल्ट ल्याउन पनि सकिन्न तत्काल यो कुटनीति भन्ने कुरा। तर यसपटकको कूटनैतिक राजनीतिमा छिमेकीसँगको भेटवार्तामा यी महत्त्वपूर्ण विषयहरू राम्रै भयो, यद्यपि छिटपुट रूपमा यस्ता विषयहरू छुटे भन्ने तपाईँलाई केही लाग्छ?
होइन, अब हेर्नुहोस्, योभन्दा अगाडि मोदीजीसँग उहाँको सम्पर्क भयो, नेपालमा पनि भयो, भारतमा पनि भयो। त्यहाँ पनि जोड केमा भयो भन्दाखेरि विगतमा भएका सन्धि सम्झौताहरू र समझदारीहरूलाई कार्यान्वयनमा जोड दिने कुरा भयो। अहिले पनि आएर त्यो कुरो पनि दोहोरिएको छ, चीनसँग पनि त्यही कुरो दोहोरिएको छ, तर त्यसको साथसाथै नयाँ खास गरेर सम्पर्कको अभिवृद्धि हुने चाहिँ माध्यमहरू, रेल होस् चाहे तपाईँको चाहिँ कनेक्टिभिटी होस् या चाहिँ ट्रान्समिसन लाइन होस्, यी कुराहरू चाहिँ नि यसले मूर्त रूप लिने एउटा सम्भावना अब मैले अघि पनि भने चाहिँ समयले देखाउला, तर जुन प्रकारबाट चाहिँ अहिले यो समझदारीको अभिवृद्धि भएको छ, त्यसले एउटा सकारात्मक वातावरण सिर्जना गरेको छ। हिजोको परिकल्पना आज गएर चाहिँ एउटा सम्भावना र भोलि गएर चाहिँ मूर्त रूप लिने यो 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 वास्तविकता अहिले हामीले चाहिँ धारणा लिन सक्छौँ। यसको बारेमा चाहिँ अलिकति आश्वस्त हुने आधारहरू भएको देखिन्छ। तर अब कुन कुरो भयो कुन कुरो भएन भनेर भन्दा पनि अहिले भएका जे जे जति चाहिँ संरचनाहरूको बारेमा सहमति भएको छ त्यो व्यापकै छ। अब मुख्य कुरो चाहिँ के भने त्यसको प्रतिफल हेर्नको लागि नेपाली जनता उत्सुक मात्र होइन, चीनले पनि सद्भावको अभिवृद्धि गर्नको लागि त्यसमा पहिलेभन्दा अब जुन भैँचालोपछि चाहिँ जुन चाहिँ हाम्रो यातायात अवरुद्ध भयो त्यसमा पनि केही समयसम्म शिथिलता देखिएको थियो। अहिले आएर त्यसलाई प्राथमिकता अर्को पुल पनि बनाउने र कनेक्टिभिटी मुख्य कुरो के छ भन्नुहुन्छ भने दुई देशको बिचको कनेक्टिभिटी मात्र होइन, त्यसबाट अब अरू टाढा पनि जान सक्ने सम्भावनाहरूको ढोका खोल्ने छ। प्रयत्नशील दुवै पक्ष हुनुपर्छ
है। जस्तो संसदलाई जानकारी गराउने क्रममा भ्रमणमा निस्किनु पूर्व पनि उहाँले तातो पानी नाका खोल्ने विषयमा मैले ठुलो पहल गर्छु भनेर भन्नुभएको थियो। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। अब त्यो हाम्रो प्राथमिकतामा पर्छ। अवरुद्ध भएको थियो, जुन तदारुकता साथ त्यो निर्माण हुनुपर्ने हो त्यो भएन भन्ने कुरो दुईटैले अनुभूति गरेर अहिले त प्राथमिकतामा राखेको छ नि।
तर त्यो विषयले त त्यति ठुलो प्राथमिकता पनि पाउन सकेन छलफलमा, त्यसबाट परिणाम पनि निस्केन नि फेरि।
होइन, अब सबै कुरो चाहिँ सबै कुराको निष्कर्ष चाहिँ एउटै भ्रमण होला भन्ने कुरो होइन। तर मैले समष्टि रूपमा अभिव्यक्ति गरेको हुँ, कुनै एउटा कुरो लिएर होइन। समष्टि रूपमा हेर्दाखेरि चाहिँ नि सम्बन्धले नयाँ मोड लिएको छ र समझदारीमा अभिवृद्धि देखिएको छ। नेतृत्वको तहमा चाहिँ एउटा सोचबुझ र चाहिँ आत्मीयता अलिकति बढेको देखिएको छ। बाँकी कुरो चाहिँ तपसिलमा भएका उद्घोष भएका कुराहरू लगानीदेखि लिएर पर्यटनको अभिवृद्धिदेखि लिएर अरू सम्भावनाहरूको लागि चाहिँ यसले ढोका चाहिँ खुल्छ।
समृद्ध नेपाल खुसी नेपालीको सपना बोकेर संघीय सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री के. पी. शर्मा ओलीको पनि 4 महिना पुरा भएको छ। 4 महिनाको अवधिमा उहाँ दुवै छिमेकीको औपचारिक भ्रमण समापन गरिसक्नु भएको छ। विगतदेखि नै एउटा छिमेकीसँग भ्रमण हुँदा अर्को छिमेकी रिसाउने र अर्को छिमेकीसँग भ्रमण हुँदा अर्को छिमेकी रिसाउने र विश्वास नगर्ने परिस्थितिको यो सरकारले अन्त्य गर्नु जरुरी छ। हस्त आजलाई माउन्टेन टेलिभिजनको यो प्रस्तुति यति नै। अर्को दिन अर्को नयाँ प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।